दर्शकवृन्द, आजदेखि नेपालको विभिन्न प्रत्येक फिल्म हल सिनेमा चलचित्र लाज शरम भने प्रदर्शनमा आइसकेको छ र यो चलचित्रले आजको दिनमा कतिको ग्रस कलेक्सन गर्न सफल हुन्छ र यो चलचित्रले कतिको चर्चा र कतिको कमाउन सफल हुन्छ त सम्पूर्ण जानकारी तथा रिपोर्टहरू यही भिडियो अन्तर्गत तपाईलाई दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई पनि अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी भने अवश्य थिचिदिनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईँको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकवृन्द, चलचित्र लाज शरणम भने लाखौं दर्शकहरूले यो चलचित्रलाई कुरेर बसिरहनु भएको चलचित्र भने आज फाइनली नेपालको विभिन्न प्रत्येक फिल्म हल सिनेमामा प्रदर्शन भइसकेको छ। तपाईँहरू पनि कतिजना यो चलचित्रलाई हेर्न जाँदै हुनुहुन्छ त हाम्रो कमेन्ट बक्सको तलतिर आफ्नो आफ्नो सुझाव, सल्लाह, प्रतिक्रिया भने दिन नभुल्नुहोला। दर्शकवृन्द, आजको मर्निङ सोमा यो चलचित्रको भने जहाँसम्म अकुपेन्सी 20 देखि लिएर 30 पर्सेन्टसम्म देखिने सम्भावना रहेको छ भने र मर्निङ सोमै यो चलचित्रले 2.5 लाखदेखि लिएर 5 लाखसम्म त कन्फर्म यो चलचित्रले ग्रस कलेक्सन गर्न सफल होला भन्ने हामीले जहाँसम्म अनुमान लगाइरहेका छौँ। दर्शकवृन्द, चलचित्र लाज शरणम भने अब नेपालमा कतिको चर्चा र कतिको धमाका मचाउला त यो त अब केही दिनभित्रै यो चलचित्रको भने जानकारी तपाईलाई दिने नै छौँ। दर्शकवृन्द, चलचित्र लाज शरणम भने तपाईहरूलाई कस्तो लाग्छ त? फिल्म हल सिनेमा यो चलचित्रलाई हेरेर आइसकेपछि हाम्रो कमेन्ट बक्सको तलतिर भने जस्तो लाग्छ तपाईँलाई यो चलचित्र त्यस्तै सुझाव, सल्लाह, प्रतिक्रिया भने हाम्रो कमेन्ट बक्सको तलतिर दिन भने अवश्य नभुल्नुहोला। दर्शकवृन्द, चलचित्र लाज शरणमले जहाँसम्म नेपालको विभिन्न प्रत्येक फिल्म हल सिनेमा राम्रै चर्चा र राम्रै धुम मचाउला भन्ने जहाँसम्म हामीले अनुमान लगाइरहेका छौँ। दुखी आत्मा रङ्गे केटी हराएको सूचना चलचित्रले भने खासै राम्रो ग्रस कलेक्सन र खासै राम्रो चर्चा बटुल्न सफल भएका थिएनन् भने र यो चलचित्रले अब के कतिको चर्चा र के कतिको ग्रस कलेक्सन गर्छ त्यो पनि सम्पूर्ण जानकारी तपाईँलाई अर्को भिडियो मार्फत दिँदै गइरहन्छौँ। अहिलेको लागि धन्यवाद।